तर त्यतिखेरसम्म नेपालमा चाहिँ के भने अभावग्रस्त हुन्छ, मान्छेले मान्छेलाई खान्छ। अब त म झोले हो भनेर लेख्यो, अब फेरि अशुद्ध लेखिदियो, म झोले हुँ भन्नुपर्ने झोले हो भनेर लेखिदियो। फेरि हामीले पनि कमेन्ट गऱ्यौँ, ए भाषा त राम्रो प्रयोग गर भाइ, भाषै नजान्ने मान्छेले किन चाहिँ मतलब के अर्का केरिकेचर गर्छौ। उहाँ चाहिँ नि भारतमा चाहिँ नि 7-8 वर्ष अगाडि मै चौकीदार हुँ भनेर चाहिँ नि भनेको जवाफ जस्तो किसिमको देशले झोलेर चम्चेलाई बिगाऱ्यो भनेर शिशिर योगी गीत गाउने, तिमीहरू चाहिँ झोले हो भन्ने भन्ने बित्तिकै भोलिपल्ट 24 घन्टाभित्र झोले हुँ, म झोले हुँ भनेर लेख्यो केपीले। त्यसपछि यिनीहरूको साइबर सेना छ कि, यिनीहरूले टन्नै पालेछ मान्छे बालेनले जस्तै।
हो, गुटुङटुङ नेता कार्यकर्ताहरूले लेख्न थालिहाले, पोस्ट गर्न थालिहाले,
अनि त्यसो गुटुङ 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 लेख्न खै त्यो सबैलाई के केपी मात्र हो र झोले, फलाना हो फलाना, उनको कार्यकर्ताको लेयर नै पुरा लेयर, फर्स्ट लेयर सेकेन्ड लेयरसम्म पनि म झोले हुँ झोले हुँ भनेर लेखिदियो। फेरि अब भन्दाखेरि त त्यो गानालाई, त्यो गीतलाई त्यो विषाक्त हो, यी विष हुन्, यी सिद्ध्याउनुपर्छ भनेकोमा उनीहरूले ठ्याक्क म त झोले त देशको पो हुँ त भनेर त्यो गीतलाई माइनस गर्न उनीहरूले साइबरले लेखे, तर ब्याकफायर भयो।
आफूले आफूलाई झोले करार गरे नि।
झोले करार गरे त ब्याकफायर भयो त, यही ब्याकफायर भने त्यही हो
अझ ज्ञानेन्द्र साईले त के लेखिदिनु हो, तपाईँहरू तस्करीको झोले नै हो भनेर भनिदिनु भयो।
होइन? किन झोले नै हो। जस्तो भन्न खोजेको के हो भने केपीको झोले मतलब त्यहाँभन्दा मुनिको हो, त्यहाँभन्दा मुनिको झोले अर्को झोले हो। झोले भने मतलब के अरे कार्यकर्ता भने हो नि, लेयर हुन्छ नि।
त्यो झोलेको नि लेयर हुन्छ है, वरिष्ठ झोले।
किन झोले भने मतलब के हो भने पछि लगाएर हिँड्नेलाई झोले भन्ने कि झोला बोकेर हिँड्ने झोले भने के? केपी शर्माको ओलीको चाहिँ नि झोले को हुन्छ भन्दाखेरि बास्कोटा हुन्छ, महेश हुन्छ,
झोले भनेको तपाईँको नेपाली बृहत शब्दकोशले झोला बोकेर हिँड्ने होइन, तर पछिल्लो समय राजनीतिक रूपमा चाहिँ यो झोले भन्नाले चाहिँ नेताहरूको एउटा एक किसिमको दासको रूपमा परिभाषित हुँदै आएको पाइन्छ नि होइन।
झोला बोकेर पछाडि पछाडि हिँड्ने।
नेताले जे भन्यो त्यही मान्ने।
ढुवा खोल न। त्यसैले यो झोलेको चाहिँ ठ्याक्क परिभाषा चाहिँ उनीहरूले उल्ट्याए, उल्ट्याउदाखेरि आफै फसे, ब्याकफायर भयो।
फसे त के बिग्रियो त एमालेको?
फसे त बुझ्नेले बुझिहाल्यो नि, होइन? उनीहरूले साइबर चाहिँ मतलब के भने
एमाले सङ्गठनात्मक रूपमा बलियो रहेछ, एक नेताले अर्को नेतालाई साथ दिँदो रहेछन्, विवादका कुरा आइरहँदा एक ढिक्को रहेछ एमाले भनेर प्रमाणित गरेन।
त्यो प्रमाण उनीहरूले गरे होइन, त्यो अब इसारा गरेर जो कम्प्युटर चलाउने, साइबर चलाउने साइबरका चाहिँ अपरेटरहरूले सबैलाई म झोले हुँ भनेर फोटो राखिदियो। उस्तै फोटो छ नि, डुप्लिकेट ठ्याक्क फोटोमा म झोले हुँ, के भयो, के मतलब त्यसको के मतलबै आउँदैन त। मतलब एउटा झोले भनिएको थियो, अब सबै झोले
अब के आम सर्वसाधारण जनताले पनि एमालेका नेता कार्यकर्तालाई झोले भनेर डाक्न पायो अब?
पायो त। म झोले हुँ भनेर लेखिसकेपछि ए झोले भन्नु पाइएन, ब्याकफायर गर्यो कि त्यो शब्दले ब्याकफायर गर्यो। अझ मैले कुरो बुझाउन सकेन भने फेरि बोल्छु। एउटा कलाकारले जसरी पशुपतिले पहिले चाहिँ नि मतलब के भने लुट लुट भन्ने थियो नि,
लुट्न सके लुट कान्छाले हटाउन लाग्यो त्यो गीत।
त्यो गीत त्यो जस्तै अहिले आयो कि यो देश कसले बिगाऱ्यो भने झोले र चम्चेहरू यी विषादी हुन्, विषाक्त व्यक्तिहरू हुन् भनेर एउटा गीत आयो। त्यो गीतको चाहिँ सिलसिलामा आफूलाई सभ्य बनाउन जानेर नजानेर केपी शर्मा ओलीले म झोले हो भनिदियो। म झोले हो भन्ने बित्तिकै त्यो मिस्टेक भयो, शब्दै मिस्टेक भयो। म झोले हुँ भन्नुपर्ने, प्रथम पुरुषले झोले हुँ भन्नु पऱ्यो नि, झोले हो भने त्यो झोले हो भन्नु पऱ्यो। अनि त्यसपछि फेरि उसले सफार्यो, म झोले हुँ भनेर भन्यो। झोले हुँ भनेपछि अब चाहिँ मतलब के भनेदेखि साइबर सेना चलाउने मान्छेहरूको छ नि, ए म मात्रै किन झोले भाइ, सबैलाई एमालेका नेता कार्यकर्तालाई झोले हो भनेर लगाइँदैन भनेपछि भुरु रु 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 राम श्याम हरि कृष्ण बास्कोटा बस्ने आदि इत्यादि सब झोले भए। भनाइको मतलब त्यो केपी शर्मा ओलीलाई मात्रै झोले हुँ भनेर उसले मिस्टेक गर्यो। अब सबैका सबैले झोले हुँदाखेरि त साधारण भयो कुरा, ए झोले त हो नि के भयो त भन्ने हिसाबले त्यो चाहिँ नि झोले भन्ने चाहिँ झोले र चम्चा भन्ने चाहिँ नि गीतलाई काउन्टर दिँदाखेरि आफै फसे।
एमाले फस्यो जनताको नजरमा।
फसेन त कस्तो कुरा, अब नजरमा फसेन त के सबैलाई मूर्ख बनाउन सक्छ एकैचोटि? मलाई मूर्ख बनाउन सक्यो, मैले त व्याख्या गरिदिएँ नि। अहिले मैले त भनिसकेपछि हजारौँले यो कार्यक्रम हेर्ने नि त बुझे नि, बुझ्दैन?
अब के हुन्छ त? सरकार परिवर्तनको कुरा त तपाईँले 3 महिना 6 महिना टिक्दैन भन्नुभएको थियो होइन?
अब फेरि यो सुन, यो झोलाको कुरा सकेर फेरि सरकार परिवर्तनको कुरा न, यो झोलेको कुरा टुङ्ग्यायो हो।
टुङ्ग्यो नि त, टुङ्गेपछि मैले सोधेँ।
त्यसो भए ठिक छ, झोले हुँ भनेर चाहिँ उहाँहरूले जो भने वास्तवमा यिनीहरू झोले नै हुन्, यिनको बुद्धि झोलाभन्दा बढी बोक्ने अरू छैन। र यिनले चाहिँ मतलब बनाउन खोजेको के भने केपीले म चाहिँ नि देशको झोले बनाउन खोज्या, साँच्चीको देशको झोले होइन, विदेशीको चाहिँ पैसा बोक्ने झोले हुन् यिनीहरू। र त्यही झोला बोकेको भरमा यिनले नेता बनाएर छन् भन्ने कुरो प्रष्ट हो। किन 20 भनेको छ नि उसले, कलाकारले त 20 भने झोले र चम्चाहरू चाहिँ 20 हुन् भनेको छ नि त, 20 साबित भयो नि त कुरो त्यो। ल अर्को कुरो हेर्नुहोस्,
अब सरकार परिवर्तनको कुरा सरकार बनेदेखि चलिरहेको थियो, 10-11 महिना पार गरिसक्यो होइन?
त्यो चलिरहन्छ,
यो सरकार 84सम्मै जान्छ नि।
चलिरहन्छ। अब चाहन्छ नि, अब बाँडफाँड भइराखेको छ, अब यतापट्टि के अरे अब तस्करी चलिराखेको छ होइन, भिजिट भिसामा मान्छेहरू बेचिराखेका छन्, तस्करहरू चाहिँ मतलब कि सुन काण्डमा फसेको चाहिँ 29 किलो सुन काण्डमा फसेको भारतीय चाहिँ नि मोस्ट वान्टेड व्यक्ति बाहिर गइसक्यो, त्यस्ता मान्छे कति गयो होलान्? बाँडेर खाइरहेछन्, खान्छन्, के भयो, के बिग्रेछ र अहिले?
संसद बैठक अवरुद्ध भइरहेको छ होइन?
अब गभर्नर काङ्ग्रेसले दिइहाले होइन, काङ्ग्रेसले त एकैछिन त चुप लाएर बस्नु पऱ्यो नि त गभर्नर पाएपछि। 18 चोटि चाहिँ मतलब के भने आरजु देउवा विदेश गएर आइसके, अर्थ मन्त्रालयमा सोध्नु पऱ्यो कति पैसा खर्च भइरहेछ, किन गइन्, त्यसको औचित्य के, कति करोड खर्च गर्यो, अब त्यो चाहियो नि हामीलाई हिसाब।
देशको लागि के पाइयो?
केही न केही नै यिनले कुरा गर्नु त जानेको छैन। डिप्लोमेसी भन्ने कुरा धेरै कुरा हो, यिनले तालिम लिनुपर्छ, यिनले वास्तवमा हेलो भन्दाखेरि पनि बोल्न जान्नुपर्छ कि त्यो डिप्लोमेटले। त्यसैले 18 चोटि गएर चाहिँ मतलब के भने के उपलब्धि हासिल गरिन्? मोदीलाई भेटेर खै त मतलब के केपीलाई भारत भ्रमण गर्न सकिँदैन, कतिवटा सेमिनारमा गएर नेपाललाई के चाहिँ फाइदा गर्यो? अब कुनै पनि मतलब के भने परराष्ट्र मन्त्रीले बोलाएको चाहिँ नि कार्यक्रममा भारतीय र अमेरिकन एम्बेसिडर आउनु छोड्यो। हेर्नुहोस् है कस्तो गजब छ नि। अब सगरमाथा संवाद भनेको फेल नै भयो करोडौँ। अब चाहियो के भने परराष्ट्र मन्त्री भइसकेपछि परराष्ट्र मन्त्रीको चाहिँ आयोजनामा मात्रै कति करोड खर्च भयो त्यो खोज्ने बेला आएको छ हामीलाई। र त्यो चाहिँ खर्चले ठुलो इन्डस्ट्री बन्न सक्थ्यो होला, अब फर नथिङ बेइज्जत गरेर मात्र आइरहेछन्।
अब के त व्यवस्था विरोधीहरूले आन्दोलन गर्ने भनिरहेका छन्, आन्दोलन त मत्थर भयो होइन?
अब आन्दोलन त चल्दैन अहिले, हेर्नुहोस् आन्दोलन चल्दैन, नेपालमा आन्दोलन चल्दैन कि यो शक्तिको होइन, जनताले मन होइन, यसो छ, जनताले मन नपराउने होइन, जनता कस्तो भइसक्यो भने नेपालको नागरिक स्वार्थी र अवसरवादी भइसके।
आन्दोलन अब जनताले मन पराउँदैन नि, अब बन्द हडताल आन्दोलन। अनि वाइसिएलले हेर्नुहोस् न, हिजो खेदेको हेर्नुहोस् त राजावादीलाई
अब पैसा दिएर पठाएको थिएँ नि त 5-5 हजार नि,
यहीँ कमलादीमा
कमलादीमा 5-5 हजार 7-7 हजार रुपियाँ लिएर गएको थिएँ। बेलुका त्यति हाहु गरेँ, डाङडुङ गरेँ, राजाको विरोध गरेँ, सामन्त मुर्दाबाद भने, गएर चाहिँ टन्न जाँड खाएँ।
एकचोटिलाई माफ दिएँ भनेर वाइसिएल इन्चार्जले भने नि, अब फेरि यो दोहोऱ्याउने सामर्थ्य गऱ्यो भने घर घर गएर थुत्छौँ हामी, घर घर पसेर भनेर चेतावनी दिइसकेको हो।
त्यो त चेतावनी त त्यो त प्रचण्डलाई खुसी तुल्याउनु त्यति बोलिदिए, अब के फरक पर्दैन।
तर एक किसिमले हिजोको जुन घटनाले चाहिँ राजावादी र गणतन्त्र पक्षधरबिच चाहिँ एक किसिमको हानाहानको स्थिति, एउटा भिडन्तको अवस्था चाहिँ सिर्जना हुने सङ्केत स्पष्ट हो नि त्यो होइन?
त्यो हुनैपर्छ, त्यो हुनैपर्छ, त्यो हुनैपर्छ।
नेपाली नेपाली भिड्नुपर्छ सर।
अब नगरे के अन्त उनीहरूले नेपाली नेपाली भिडाएर चाहिँ तपाईँको चाहिँ मतलब के भने फाइदा लिन खोज्दैछ त गर्नुहुन्छ के? पैसा तिरेर पैसा लगाएर पठाउने हो मान्छे, लाज हुँदैन? कसैले दीप प्रज्वलन गर्छ,
अनि राजावादीहरू अराजक भएर हाम्रो कार्यक्रम भाड्न आयो भन्ने आरोप छ।
राजावादीहरू कसरी अराजक हुन्छ? दीप प्रज्वलन गरेर शान्तिको लागि एउटा दीप प्रज्वलन गरेको कि राजावादीले के गरे?
त्यहाँ दिपेन्द्रको फोटो थिएन नि, धेरै प्रश्न उठ्यो, जानाजान राखिएन यो भनेर।
अब त्यो त आयोजकहरूको विचार हो, अब हामी त्यसको जिम्मेवार छैन।
त्यसले के सङ्केत गर्छ?
त्यो सङ्केत त्यस्तो गर्दैन, त्यो चाहिँ मलाई बोल्नु छैन यसमा। अब किन राखेन आयोजकको कुरा हो।
राखेको थियो कि फालिदियो कि अन्तमा?
अहिले जुन राजपरिवार छ उसले दिपेन्द्रलाई हत्यारा मान्छ।
होइन, अहिले राजपरिवार किन रिपोर्टले त्यही मानिसक्यो नि। कस्तो तारानाथ राणाबाट र केशव उपाध्याय र माधव नेपालको संयुक्त तिनजनाको ट्रिब्युनल थियो।
माधव नेपाल त हटे,
माधव नेपाल हटे लास्ट होइन, दुईजनाले त गरे त, एउटा संसदको के सभामुखको हैसियतले, एउटा प्रधान न्यायाधीशको हैसियतले गरे। अनि तिनले भनेको कुरा मतलब हामीले भनिरहनु परेन नि।
ठिक छ। अब असार सुरु हुन लाग्यो होइन, यो आन्दोलन त पक्कै पनि चल्दैन, पानीको मनसुनको सिजन पनि भित्रिसक्यो, मनसुन पनि भित्रिसकेको अवस्था छ। यो बिचमा कसरी अगाडि बढ्ला सर नेपालको राजनीति? जटिल हुँदै गइरहेको छ नि, झन् जकडिएको अवस्थामा छ नि यतिखेर।
होइन, नेपाली जनतालाई दुःखको कारण नै थाहा छैन र दुःख भएकै छैन अहिलेसम्म। जब दुःख हुन्छ, अभाव हुन्छ है, त्यसपछि अनि जनताले बुझ्छ कि वास्तवमा हामीलाई चाहिँदो रहेछ, यो आवश्यकता रहेछ भने बोध हुन्छ। अहिले केही ठिक छ, जान दिउँ न। मैले त अस्ति भरे तपाईँले भन्दै हुनुहुन्थ्यो असारको ज्येष्ठको 15 गते नै वारपार हुन्छ भरत सर भन्नुभएको थियो नि तपाईँले, हुँदैन भन्ने हो कि? आज हामी ज्येष्ठको 20 गते कुरा गर्दैछौँ, हो कि भन्नुहोस् न। हुँदैन भने हुँदैन। र यो बर्खा पनि यतिकै जान्छ। तर त्यतिखेरसम्म नेपालमा चाहिँ के भने अभावग्रस्त हुन्छ, मान्छेले मान्छेलाई खान्छ। अब तपाईँको सबभन्दा ठुलो कुरो त यो मनसुनले कति धोका दिन्छ हेर्नुहोस्। पोहोर सालको असोजको चाहिँ नि मतलब के अरे बाढीले त 1200 मान्छे लग्यो। काठमाडौँमा चाहिँ खोलाले चाहिँ को बिचमा चाहिँ नि घरको चाहिँ छतमा बसेका मान्छेलाई सम्म उद्धार गर्न सकेन, मान्छे मरे भने अहिले पनि तपाईँको चाहिँ सरकारसँग उद्धार गर्ने कुनै किसिमको सामग्रीहरू तयार गरेको छैन।
त्यो प्राकृतिक प्रकोप
को गर्नु पर्दैन सरकार भएपछि खै कमसेकम तपाईँको लाखौँ चाहिँ मतलब के भने पाल ल्याउनु पऱ्यो होइन, लाखौँ चाहिँ मतलब के भने क्विन्टल जस्ता चाहियो, दाउरा चाहियो
पूर्व तयारी छैन। सरकारले योजना बनाउँदैछ त यता नक्खुतिरको बाढीलाई चाहिँ त्यो अर्कै फ्लो दिएर चाहिँ गर्ने भनेको छ। चोभारको
भनेको छ। त्यो त बर्खा सकिएपछि गर्छ त्यसले अब सुरु भइसक्यो, के गर्छ तपाईँको भन्नुहोस् न, केही गर्दैन। यसलाई त्यो गर्नु नै छैन। यो देशमा तपाईँको ढाँट्ने, लुट्ने, चम्चे र झोलेहरूले चलाएको छ यो देश।
अरूको भर पर्ने भयो क्या होइन। अब राजावादीहरू उहाँ हिन्दूवादीहरू के गर्दैछन्, हिन्दू राष्ट्र राज संस्थाको माग गरेर भारतीय प्रधानमन्त्री मोदीलाई ज्ञापन पत्र दिइरहेका छन् नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको नाममा।
अब के हो, ठिक छ त, त्यो त अब जहाँ जहाँ गुहार्न सकिन्छ गुहार्ने हो, राजालाई गुहार्ने अथवा चाहिँ मतलब देउतालाई गुहार्ने, छिमेकीलाई गुहार्ने त स्वाभाविक हो नि। घरमा आगो लागेपछि गुहार्नु परेन, एक बाल्टी पानी लिएर आउनु भाइ भन्नु परेन।
तर शेरबहादुर देउवा, प्रचण्ड, ओली त एक ठाउँमा छन् यतिखेर। हेर्नुहोस् त, अभिव्यक्तिहरू पछिल्ला अभिव्यक्ति हेर्नु भएको छैन।
ठिक छ त। अब यिनीहरूको बिजोग हेर्नुहोस् न, पछि तपाईँ हेर्दै जानुहोस् न, बिजोग हुन्छ, बिजोग हुन्छ यिनीहरूको, हुन्छ हुँदैन हेर्दै जानुहोस् न।
कस्तो बिजोग हुने, के बिजोग हुने, केही हुँदैन। शीर्ष नेतालाई तपाईँ त्यसरी कम आँक्ने,
ठिक छ त, तपाईँ हेर्दै जानुहोस् न, मैले भने मात्रै नोट गर्नुहोस्, तपाईँको चाहिँ मतलब भ्युअर्स
लिङ्गदेनले भने जस्तो हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था आउँछ।
हेलिकप्टरै पाउँदैनन् यिनीहरूले। हेलिकप्टर पाउनु धेरै समय लाग्छ।
अब बङ्गलादेश श्रीलङ्काको घटनालाई हेरेर तपाईँहरू उत्साहित हुनुभयो होला अथवा त्यसलाई हेरेर चाहिँ विश्लेषण गर्नुभयो होला, कहाँ छन् के नेपाली जनता बङ्गलादेशको जस्तो
होइन, उत्साहित मैले त्यही त त्यो समय आउँछ,
कसरी आउँछ?
अब आउँछ आउँछ। हेर्नुहोस् अहिले तपाईँको
अब राज संस्था पुनर्स्थापना गरौँ, यो व्यवस्था ढालौँ भन्दा जनता उपस्थित छैनन्। आज पाँचौँ दिनमा आन्दोलन घटेर कति थोरै मान्छे जम्मा हुन थाले होइन।
ठिक हो। अब यसो भयो, राज संस्था स्थापना गरौँ भन्ने मान्छेमा पैसा छैन, पैसा नभएपछि मान्छे आउँदैन।
पैसा दिएर ल्याएको भन्दैछन् प्रचण्ड ओलीहरू, प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिनुभएको छ
अब उनीहरूले त भन्नै भन्दैन। त्यो हिजोको चाहिँ तपाईँको 19 गतेको चाहिँ नि यो गणेशस्थानमा वाइसिएलहरू चाहिँ जो 100 जना 150 जना जति आएका छन् नि कमलादीमा,
कमलादीमा। त्यो त उनीहरूको राष्ट्रिय सम्मेलन भइरहेको बेला हो त्यो वाइसिएलको प्रज्ञा भवनमा।
अनि पैसा नदिकन आयो तिनीहरू, पैसा नदिकन आयो तिनीहरू।
पैसा दिन्छन्।
ल पैसा नदिकन यसै मतलब क्यामेरामा अनुहार देखाउँछन्, मैले गरेको भनेर चाहिँ देखाउनुले त अनुहार देखाइरहेछ नि।
तर कसरी त्यो परिस्थिति आउँछ क्या?
अनि पुरस्कार पाउँछ।
तपाईँले त्यो ठ्याक्क विश्लेषण गरिदिनु न।
के भन्नुहोस् न,
नेताहरूलाई बेहाल हुने परिस्थिति कसरी निम्तिन्छ?
अहिले बताउन सकिन्न।
सङ्गठनात्मक रूपमा सबल छन् हेर्नुहोस् नेपालका काङ्ग्रेस, एमाले, माओवादी, त्यसलाई नकार्न सकिँदैन, त्यसलाई स्वीकार गर्न सक्नुहोस् न, सत्यलाई स्वीकार गर्नुहोस्, भ्रम नछर्नुहोस् क्या तपाईँहरू।
सुन्नुहोस् न, होइन त्यसलाई होइन सुन्नुहोस् न, त्यसलाई मतलब के भने मैले अहिले माइनस किन भन्न सक्दिनँ भने नेपाली जनता वास्तवमा जिम्मेवार व्यक्ति नै होइनन्, विवेकशील नै छैनन् र अवसरवादी छन्, पैसाको लागि हिँड्छन्, पैसाको लागि इमान बेच्छन्, पैसाको लागि जे पनि बेच्छन्। त्यस कारणले अहिले म नेपाली जनता उठ्छ भन्न सक्दिनँ, तर एउटा यस्तो समय आउँछ कि नेपाली जनता उठ्छ, त्यो पर्खिरहेको छु।
कि नाकाबन्दी हुनसक्छ?
जेसुकै होस्, जे पनि हुनसक्छ, नाका पनि हुनसक्छ, पैसाको ओहिरो हुनसक्छ, होइन, जे पनि हुनसक्छ। अब अहिले हेर्नुहोस् न एउटा रमाइलो कुरा, अब सुन तस्करी गर्ने मान्छेलाई अब तीर्थराज भट्टराईले खुसुको पठाए, त्यस्तो कति पठाए कति पठाए, त्यो रेकर्ड हामीसँग थिएन, अमेरिकासँग रहेछ।
हो हो
अब अमेरिकासँग भएको हुनाले अमेरिकाले के गर्यो, सबभन्दा पहिले तीर्थराज पौडेल र उसको श्रीमतीको भिसा नै रोकिदियो, क्यान्सल गरिदियो। अब त्यो भिसा उसलाई क्यान्सल गरेको अर्थ ठेट के गर्यो, तिम्रो सबै रिपोर्ट मसँग छ हेर भाइ, अब गृह मन्त्रालयमा पनि म मतलब के भने व्यक्ति व्यक्ति छानेर चाहिँ कालो सूचीमा राख्छु भन्ने ठेट गरे हो।
भनिसक्यो। हो,
त्यो कुरो बुझ्नु सक्नु पर्यो,
व्यक्ति व्यक्ति अब कालो सूचीमा पर्ने भए
पर्न सक्छन्। अब बोल आऊ,
भनेपछि वैदेशिक रूपमा पनि अहिलेको वर्तमान यो प्रणाली, यो व्यवस्थालाई लिएर चाहिँ असन्तोष बढेको हो। अमेरिका, चीन, भारत, चीनबाट त भर्खरै विद्यादेवी भण्डारी फर्केर खुसीको समाचार ल्याइसक्नु भएको छ होइन।
के खुसीको समाचार, मतलब पार्टीको चाहिँ नि सदस्यलाई भेटेर चाहिँ नि मतलब के भने जाफत खाएर
काङ्ग्रेस एमालेको गठबन्धन अगाडि जाओस् भन्ने चीनको इच्छा छ भनेर उहाँले भन्नुभयो नि।
चिनको इच्छा कसले भन्यो, सी जिनपिङले भने अरे, बताउनुहोस् न मलाई।
चीन नेपालमा प्रतिगमन चाहँदैन।
होइन
पुरानो राजसंस्था फर्काउने विषय भनेको चाहिँ प्रतिगमनको रूपमा चीनले लिन्छ।
होइन, चिनले लिँदैन, चिन एकदम बुद्धिमान, चिनिया विज्ञ, हामी पनि चिनिया विज्ञ, हामी पनि चिनिया विज्ञ हो।
चिनिया विज्ञहरूले भनिरहेका छन् नेपाल मामला हेर्ने, सञ्चार माध्यममा आइरहेको कुरा यो।
चिनका बारे चिन के पनि चाहँदैन, नेपालमा आनन्दले मतलब के भने देश राम्रो होस् चलोस् भन्ने चाहन्छ, होइन स्थिर होस् भन्ने चाहन्छ।
चीन के चाहन्छ त तपाईँ भन्नुहोस् त? स्थिरता होस् भन्ने चाहन्छ नि चीन, तर यो अस्थिर, यो आन्दोलन चाहँदैन नि
अस्थिरतालाई, यो अस्थिरतामा अलिकति पनि व्यवधान भयो भने अनि चिनले फेरि बोल्छ। त्यस कारण अहिले चिनले केही गरेको छैन। हेर्नुहोस्, भारत पनि चुप लाएर बसिरहेको छ,
भारतले, अमेरिका।
अमेरिकाले पनि चुप लाएर बसिरहेको छ।
अमेरिकी रिपोर्टहरूले त व्यवस्थालाई त नमानेको सङ्केत गर्छ नि होइन, अहिलेको प्रणालीलाई।
अब बिस्तारै अब त्यो त तपाईँले अघि नै भने नि त्यो त होइन।
त्यही त एउटा भन्नुभयो योभन्दा अगाडि त्यो डलर जसरी आइरहेको छ धर्मान्तरणको लागि त्यो पनि रोकिएको कुराहरू आए होइन।
त्यस कारण सुन्नु, सबै कुरा रोकिएको छ नि, सबै रोकिएको छ। अब भारत अहिले चुप लाएर बसिरहेको छ। हेर्नुहोस्, भारतले अलिकति रियाक्सन दिने बित्तिकै अनि यसमा परिवर्तन हुन्छ कुरो।
तर भारतीय सञ्चार माध्यममा किन यसरी दिनौँ रिपोर्ट बजिरहेका छन्?
त्यो त एउटा माहौल तयार गर्नु पऱ्यो नि त।
गोदी मिडिया भन्छन्, मोदीको मिडिया भन्छन् होइन।
है, जुनसुकै मिडिया भए पनि भारतको चाहिँ सरकारलाई साउथ ब्लकलाई उठाउने कि जुर्क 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 उठाउने,
कुन शक्ति लागेको छ यसमा?
यसमा सत्य शक्ति लागेको छ, भगवान् लागेको छ, अरू कोही छैन। कम्युनिस्ट पनि लागेको छैन, चोर पनि लागेको छैन, झोलेर चम्चा पनि लागेको छैन।
राजा जुन किसिमले अगाडि बढे, सक्रिय रूपमा आउन खोजे होइन, उनको अन्तर्राष्ट्रिय रिलेसन अहिलेसम्म पनि कायम छ, त्यो मेन्टेन गरेका छन्।
छैन छैन,
योगी आदित्यनाथसँगको सम्बन्धले मात्रै।
होइन होला उनीहरू। अब त्यो राजाको कुरा म कसरी जान्नुहोस् यार, म एउटा साधारण मान्छेले त राजा राजा हो नि,
तर तपाईँले उहाँको दिनचर्या थाहा छ नि,
दिनचर्या थाहा छ, सबै कुरो थाहा छ। राजा त्यसैले त राजालाई कसैले छुन सकेको छैन नि, देख्नुभयो नि।
पक्राउ गर्ने भनेर प्रचण्डले भनेका छन्।
त्यो त मैले आजभन्दा 4 महिना अगाडि भने ल पक्राउ गरेर देखाउ भनेर भनिदिइसकेँ नि, तिनीहरूको हिम्मत छ?
ज्ञाने चोर देश चोरको नारा फेरि लाग्न सुरु भयो।
ए बाबा, त्यो त अहिले तपाईँ के चाहिँ नारा लगाउनु, पैसा ल्याउनुहोस्, म लगाइदिन्छु। कति ल्याउनुहोस् त पैसा, कति तपाईँको पैसाको आधारमा त्यो नारा चाहिँ बढ्दै जान्छ।
कति पैसा?
ल बताउनुहोस्, एकजना लगाउनु लाउने कि 1000 रुपियाँ पुग्छ, 5जना लगाउने 10,000 रुपियाँ पुग्छ, 1000जना लगाउने 10 लाख रुपियाँ चाहियो, त्योभन्दा बढी लगाउने होइन भने 1000 रुपियाँ दिनुहोस्। अहिले भन्नुहोस् जे नारा भने त्यो मान्छे कराउँदै हिँड्छ, उसलाई त 1000को ड्युटी हो नि त्यो त। त्यो हो कि कुरो बुझ्नुहोस्, यो नेपाल हो, नेपाल बुझ्नुहोस् न पहिले।
तर शेरबहादुर देउवाले बुढानीलकण्ठको मिटिङमा ब्रिफिङ गरे नि, राजावादीहरू मलाई भेट्न आए, तारान्तर भेट भइरहेको छ, राजावादीहरू भेट गर्न आइरहेका छन् मसँग।
ए बाबा 100% राजाभाइ त शेरबहादुर हो नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
शेरबहादुर देउपा यहाँ अभिव्यक्ति हेर्नु भएन, अब राज संस्था फर्किन सक्दैन भन्दैछन्,
अभिव्यक्ति भएर हुन्छ, अभिव्यक्त उसको अभिव्यक्ति तुरन्त बदलिन्छ। नेपालको राजा न्यायिक राजा रहेछ, मलाई फेरि प्रधानमन्त्री बनायो भनेर नमस्कार गरेर देख्नु भएको छैन? जस अनि सिद्धिको त त्यति पुगेको नि।
देख्यौँ हामीले। त्यो समय थियो, अब अहिले त बागमतीमा धेरै पानी बगिसक्यो सर।
किन त्यो ए बाबा बगेको छैन, त्यो पानी त्यही नै हुन्छ। बागमती बग्ने पानी माथि बाघ बाघ उसबाट आइरहेको हुन्छ, बागीटीबाट, बाहिरको हुँदैन। त्यो शेरबहादुर देउवा हो, के अरे पश्चिममा जन्मेको हो, डडेलधुरामा, नेपालमा आएको हो, राणाको छोरीसँग बिहा गरे हो। कुरो घुमाएर हेर्दा सबै नातागोता पर्छ। महाराज दिराज कि जय भनेर उसले चारचोटि प्रधानमन्त्री खाएकै हो।
अनि तर काङ्ग्रेस प्रायः दोहोऱ्याइरहेका छन्, अहिलेको राजासँग संवैधानिक हुने क्यारेक्टर छैन, संवैधानिक राजतन्त्र राज संस्थाको रूपमा चाहिँ ज्ञानेन्द्र बसिरहन सक्दैनन् भनेर त्यहाँ असन्तुष्टि जाहेर गरिरहेको जस्तो देखिन्छ नि।
होइन होइन, त्यो सुन्नुहोस् न, यो कसैले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्।
होइन, प्राय नेताहरू प्रकाश शरण महतले हिजो भने, गगन थापाले त्यही कुरा भनिरहेका छन्।
यिनी सुन बाबा, तिनीहरूको हैसियत के छ भने, प्रकाश चरणको हैसियत के कति बुझेका छन् तिनले?
पूर्व अर्थमन्त्री
थेत्तेरीका त्यस्ता लाउरेहरू जताडै ल्याएर चाहिँ अर्थमन्त्री बनाएको छैन। पुन वर्तमान पुनलाई अस्ति ल्याएर चाहिँ अर्थमन्त्री बनाएन, अर्थशास्त्री हो त ऊ।
अहिले विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ,
कति अहिले विष्णु पौडेल अर्थमन्त्री रूपन्देहीमा चाहिँ मतलब के भनेदेखि आजभन्दा 30 वर्ष अगाडि बिहान बेलुका भात थिएन, अनि के त कति कक्षा पढाएछ कुरा गर्नुहुन्छ।
विष्णु पौडेलको।
त्यसैले जो मान्छे जहाज लगेर पनि लगेर फिट गर्ने ठाउँ हो कि नेपाल त चलाउँछ। त्यस कारण यो बन्या नभन्नुहोस् के, जो मान्छे जसरी जन्मेको छ त्यो मान्छे त्यस्तै हुन्छ नमरेसम्म। त्यस कारण शेरबहादुर राजाको जय जयकार मनाएर बसेको हो, जय जयकारै मनाउँछ। यो भन्नको लागि चाहिँ राजाको पछाडि ऊ गर्छ। सबभन्दा पहिले महाराज दिराज कि जय त्यही हो नि त्यसले भन्छ। ल
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब पछि फेरि कुरा गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।